आज न मलाई लाज हो, मेरो बिहे भोलि कि आज हो। पिरतीको व्यथा मलाई जस्तो यता उता त्यस्तै भा होला। मनको झल्को मेट्न बेको दिनमा भेट्न कति टाइम ला होला बाबा, कति टाइम ला होला। जन्म नाताबाट अलिकति टाढा अनि पराई नातालाई आफ्नो बनाएर जोडिने बेलामा आफ्नो कर्तव्यहरू के होलान्, भाइ बहिनीहरूको माया, बुवा आमाको, इष्टमित्रको माया अलिकति सम्झना अलिक बढी हुँदो रहेछ।
जेरीजी धपक्कै बलेर आज विवाह बन्धनमा बाँधिने अवस्था आयो, कस्तो लागिरहेछ?
अलिकति नयाँ किसिमको अनुभव भइरहेछ। अब ठिकै छ।
कति राम्रो हुनुभएको त आज?
अब पहिला पनि त्यति नराम्रो त होइन, अहिले अलिकति मेकअप गरेको अलि राम्रो देखियो होला।
कति समय लाग्यो त आज बेहुली? पहिलो यो दिन त अब ऐतिहासिक दिन हो, आजको बेहुली हुने दिन
त्यो 4 घन्टा जति लाग्यो होला।
है।
हजुर,
पहिला र अहिले कति समय फरक हुँदो रहेछ?
अलि विवाहलाई भनेपछि समय दिनु पर्दो रहेछ।
ब्युटी पार्लर बिहानदेखि कति बजी उठ्नुभयो बिहान
आज 5:30 बजे उठेको थिएँ।
है?
हजुर,
त्यसपछि डाइरेक्ट ब्युटी पार्लर।
नुहाइधुवाइ गर्नु पर्यो, नृत्य कर्महरू गर्नु पर्यो त्यसपछि।
अघि हामीले हजुरको बुवासँग कुरा गऱ्यौँ, आज मम्मी हुनुहुन्छ अहिले नजिकै।
हजुर,
मम्मी, छोरीको विवाह गर्न लाग्नु भएछ त जेरीको होइन?
हजुर,
खुसी हुनुहुन्छ?
खुसी छु।
यस्तै छोरी जन्माउनु भयो कि देश विदेश सबैले पत्याउने, सबैले मानेको राम्रो कलाकार गायिका जन्माउनु भएछ होइन?
हजुर हजुर
आज त कन्यादान दिन लाग्दै हुनुहुन्छ, कस्तो अनुभव हुँदैछ त हजुरलाई?
हजुर, खै ठिकै राम्रै लागिरहेछ हजुर।
हो,
हजुर,
हतार अलिक गरिदिए जस्तो लागेको छैन विवाह गर्न छोरीलाई?
लागेको छैन, ठिकै हो।
बेला भएको ठिक हो? मम्मी बुवा पनि खुसी हुनुहुन्छ है?
खुसी नै हुनुहुन्छ, पुरो पारिवारिक सहमतिमै बिहे भएको हो, त्यही भएर त्यति दुखी हुनुहुन्न।
त्यो त अब दर्शकहरूलाई त थाहा छैन को बेहुला को हो जेरीको भन्ने, अझै पनि ग्यारेन्टी त सबैलाई थाहा भएको छैन नि। एक्साइटेड हुनुहुन्छ दर्शकहरूलाई अब अहिले नै भनिदिनुहुन्छ कि अलिकति उसमै राखिदिनुहुन्छ त?
त्यो तपाईँ अब क्यामेरा लिएर आउनु भएको, दिनभरि बसेर खिचेर देखाउनुपर्छ।
अहिले तत्काललाई चाहिँ तपाईँ अब अहिले बेहुलाको पर्खाइमा हुनुहुन्छ होइन?
हजुर, अहिले तत्काललाई चाहिँ अब अहिले। हजुर हजुर,
अनि जस्तै हुन्छ नि, कतिको एक्साइटेड हुनुहुन्छ त अहिले?
अब यता आफ्नो एकतर्फी काम सकियो, घाम छँदैमा आइदियो हुन्थ्यो जस्तो लाग्यो। जाडो भइरह, चिसो भइरह, घाम छँदै आइपुग्दै हुन्थ्यो जस्तो लाग्यो।
लाग्छ है?
हजुर
ए बेहुला छिटै आएर काम सुरु गरे, यहाँ जग्गा बसिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हजुर, त्यो त अब यहाँ पर्खाइमा बसिरहन भन्दा आफू गर्ने कामहरू चाहिँ सक्न पाए हुन्थ्यो जस्तो लागिरह।
मेहेन्दीहरू हातमा पनि हिजै हो कि आजै लाउनु भएको?
आजै हो, त्यही भएर ढिलो भयो।
ए
हिजोसम्म म कार्यक्रममा थिएँ, व्यस्त थिएँ, भ्याइनँ, अनि आज नै छुट्याएको थिएँ सबै।
ए भ्यालीभित्रै हुनुहुन्थ्यो कि?
अस्ति भ्याली बाहिरबाट आएको, हिजो भ्यालीभित्रै थिएँ।
जस्तै अलिअलि दर्शकले थाहा पाएअनुसार त अलिकति दोहोरी गाउँदा गाउँदै दोहोरी गीत गाएरै चाहिँ नि बेहुला पट्याउनु भयो भन्ने पनि समाचारमा आउनु थालेको छ
दोहोरी गाएर पट्यायो भए त 1 लाखभन्दा बढी हुन्थे, नगाउँदै पट्टेको त्यो बेहुला हो।
हो र?
हजुर,
दर्शकहरूले पत्याउनुहुन्छ त?
पत्याउनुहुन्छ दर्शकहरूले, पछि देख्नु भए पनि मैले चिनजान भएको चाहिँ पहिल्यैदेखि हो।
त्यही त अहिले हेर्नु न, घुम्टो ओढ्नु भएको छ, गाजल है। यो त अब सुटिङहरूमा त अलिअलि कहिलेकाहीँ गरिएको थियो, तर यति यस्तो वास्तविकता त थिएन नि।
वास्तविकता थिएन। फेरि अब यो बेहुला बेहुली बन्ने, बिहे गर्ने भन्ने कुरा बार बार हुँदैन नि त, एकचोटि हुने हो, त्यही भएर।
अरू दिनभन्दा आजको दिन चाहिँ मनमा के लागेको छ त? सबै कुरा बिर्सिनु भएको छ कि अथवा चाहिँ नि हुन्छ नि एउटा चाहिँ यो दर्शकहरूले पनि हेर्ने कुरा अब तपाईँको सबै कुरा, त्यस कारणले गर्दा म सोध्दैछु।
बिर्सिने भन्दा पनि सम्झिने दिन हुँदो रहेछ आज। अब जन्म नाताबाट अलिकति टाढा अनि पराई नातालाई आफ्नो बनाएर जोडिने बेलामा आफ्नो कर्तव्यहरू के होलान्, भाइ बहिनीहरूको माया, बुवा आमाको, इष्टमित्रको माया अलिकति सम्झना अलिक बढी हुँदो रहेछ। बिर्सिने चाहिँ केही पनि बिर्सिएन।
धेरै टाढा जाँदै हुनुहुन्छ र माइती घरबाट?
अब घरै जानु पऱ्यो टाढै हो, बसाइ काठमाडौँ नै हुन्छ, त्यति टाढा हुँदैन होला।
छोरीलाई कहाँ पठाउनु हुन्छ
कहीँ नि पठाएन, यहीँ बसिहाल्छ नि काठमाडौँमै।
हो? ए आफूले बेहुला खोज्नु परेन, छोरी आफूले खोज्नु भयो होइन?
हजुर, अहिले त जुग जमाना सबै त्यस्तै हो नि हजुर। अब सबैको त्यही छ नि, हाम्रो छोरीले मात्रै होइन नि त।
हो, हामी छोरी चाहिँ के कम भने जस्तो होइन
हजुर,
हो? आफूले खोज्नै परेन होइन? कति बहादुर छोरी जन्माउनु भयो
परेन परेन। हजुर, बहादुरै हो।
है।
अब सबैहरू इष्टमित्रले त्यसै भन्नुहुन्छ,
अब हुन लाग्नु भएको ज्वाइँ आउनुभएकै छैन, कस्तो लाग्दैछ त हजुरलाई?
राम्रै लागेको छ,
ज्वाइँको अनुहार हेर्न मन लागिरहेको होला
देखेको छ, देखिरहेकै हो।
हो? के भनेर देखाउनु भएको थियो छोरीले पहिलोपटक?
अब केटा यही हो, म बिहा गर्ने के गर्ने भनेको थियो। अब तिमीलाई जे गर्न मन लाग्छ त्यही गर, तिमीलाई मन पऱ्यो भए गर भन्यो, भयो।
बिहे गर, केही नगर, बिहे गर होइन, त्यही भन्नुभएको थियो मम्मी।
जे होस् हाम्रो पूर्ण पारिवारिक सहमति हो। मैले चाहिँ बिहेको कुरा चल्दाखेरि मैले रोजेको मान्छे छ भनेर बुवा आमासँग कुरा गरेको थिएँ। अनि ठिकै छ, अब यतिको मान्छेले रोजेको मान्छे नराम्रो पक्कै होइन होला भनेर सहमति जनाउनु भएको थियो।
वास्तवमा तपाईँले हामी पहिलोपल्ट भेट्दा पनि मैले अलिअलि याद आउँछ, त्यति बेलादेखि रहेछ है।
हजुर
अहिले यसो सम्झिन्छु म, 73-72 सालतिरको कुरा हो।
त्योभन्दा नि अझै अगाडिदेखि हो। तपाईँले भेट्नु भएको 73मा हो, 71देखिको हो।
हो है?
हजुर हजुर
ओहो, कस्तो संजोग थियो। त्यति बेलादेखि तपाईँ वास्तवमा उहाँ आइसकेपछि अलिकति आफूलाई यो फिल्डमा करियर डेभलप पनि भएको हो महसुस गर्नुहुन्छ अथवा के हो, कसो छ?
हजुर हजुर हो। जे होस् म लाग्न चाहिँ लगभग 10 वर्ष भयो र चर्चामा आएको 5 वर्ष भयो। हामी भेट भएपछि नै बढी चर्चामा आएको, मिडियातिर छाएको हो, गीतहरू चलेको हो।
तपाईँले त अब यो पुराणसँग सम्बन्धित शैलीका पनि गाउनुभयो। मम्मीले उहाँका कस्तो मनपर्छ त्यो पुराण भन्नुहुन्छ नि उहाँले वाचन शैली कस्तो गर्नु गाउनुहुन्छ?
हजुर मनपर्छ।
तपाईँलाई गाउन आउँछ?
आउँदैन,
छोरीलाई गाउन लगाइदिनुहोस् न त आज बेहुली भएको दिन। ल
खै गाए त हुन्थ्यो।
आज नगाम होला, आज होइन होइन आज नगाम होला, होइन अहिलेसम्म 365 दिनमा 364 दिन गएको, आज चाहिँ नगाइकन बस्ने हो।
एउटा सानो चाहिँ बेहुला पर्खाइको भाका मिलाइदिनु न एउटा, ल यति चाहिँ रिक्वेस्ट।
बरु अहिले बेहुला आएपछि दोहोरी खेलौँला बरु।
पुराण जस्तै तपाईँ बेहुला आउने पर्खाइमा सबैमा कति हामी पनि आतुर छौँ नि, हजुरले यसो सहयोग गरिदिनुहोस् न, सानो मात्रै दुई लाइनको। ल हे भगवान्,
पिरतीको व्यथा मलाई जस्तो यता उता त्यस्तै भा होला, मनको झल्को मेट्न बेको दिनमा भेट्न कति टाइम ला होला बाबा, कति टाइम ला होला। गाउँछु दोहोरी आज न मलाई लाज हो, मेरो बिहे भोलि कि आज हो। ल यति।
आजै हुन्छ तपाईँको बिहे कन्फर्म होइन त मम्मी? आजै बिहे गर्ने छोरीको।
हजुर आजै बिहे गर्ने।
छोरीको स्वर मिठो लाग्छ हजुरलाई? सुरुदेखि नै गाउनुहुन्थ्यो केटाकेटीमा?
मिठो लाग्छ। अब खेतीबाली अर्काको राम्रो हुन्छ अरे, छोराछोरी आफ्नो राम्रो हुन्छ अरे भन्छन्।
उहाँको स्वर त सबै देश विदेशका सबै व्यक्तिले थाहा पाउनु मन पराउनुहुन्छ नि होइन?
हजुर
जस्तै हजुरले जेरीजी, यो जेरी नाम चाहिँ मम्मीले लगाइदिएको कि कहिले राखेको हो यो?
आमाहरूलाई पनि जेरी भन्ने चाहिँ हाम्रो छोरी हो भन्ने चाहिँ अलिक पछि थाहा भएको हो, पछि राखेको नाम हो।
हो र?
हजुर।
जहाँ उसले जेरी वाचन गरेर पुराण भनेर आयो, अनि त्यहाँबाट सबैले जेरी भने त्यही हो,
जेरी वाचन मनपर्छ तपाईँलाई?
मनपर्छ।
याद छ केही?
या त त्यति आउँदैन।
छैन? जस्तै हजुरको जेरीजी अब स्वयम्वर हुन्छ, एकछिनमा आउँदै हुनुहुन्छ, अब तपाईँको हुनेवाला होइन उहाँको ज्वाइँ तपाईँको श्रीमान, अब होइन सबैको शुभेच्छुक हुनुहुन्छ, त्यो हिसाबमा के रहेछ जिन्दगी यसो सम्झिँदाखेरि?
जिन्दगी अनुभवहरूको दस्तावेज हो, यात्रा हो, जिउँदै जाने हो, अनुभव बटुल्दै जाने हो, त्यही हो मेरो भोगाइमा।
स्वयम्वर नगर्दै यस्तो झपक्क भइसक्नु भएको छ, स्वयम्वर भइसकेपछि के होला भन्ने भइसक्यो
झन् झपक्क भइन्छ होला, के हुन्छ होला र, एउटा माला बाँकी त छ नि, अरू त अब झपक्कै भइसक्यो।
होइन?
हजुर।
यो साडी चाहिँ के नामको साडी हुँदो रहेछ यो?
अब यो बेहुली सारी, मार्केट टप सारी भनेर दियो क्यारे, अब मलाई पनि त्यति थाहा छैन। यो अब सितारा भरेको बजारमा सबभन्दा चलेको गरुङ्गो सारी भनौँ न अब यसलाई।
है सबै लागेको छ।
हजुर।
नाका फुले चाहिँ लाउने खोजी खोजेको हो कि के हो कि बिर्सिएछ?
अब उताबाट लिएर आइहाल्छ नि, यताको डबल किन बनाउने भनेर फुकालेर आयो क्या।
हो
हो, सौभाग्यमा फुली अनिवार्य हुन्छ र यताको डबल किन बनाउने फेरि हराउला भनेर फुकालेर आएको।
हो, एउटा सानो डोब पनि रहेछ नि,
हजुर। डोब फुली लगाइरहनेको डोब भइहाल्छ नि।
त्यो चाहिँ बाँकी राख्दै कि हो?
विजयलाई बाँकी राखिदिएको त्यति चाहिँ विजयले।
बाँकी राख्दै हो त्यो। ए
कता गएको क्या तिमी बोल्यो भने केही फरक।
अनि जेरीजी अब के छ त अब प्लान? अब अहिले त के कुरा गर्नु भयो, धेरै कुरा गर्नु बाँकी छ हामीले। अब यसपछि हनीमुनका प्लान हुन्छ नि?
अब व्यस्त भएर होला 23 गतेबाट कार्यक्रमको सेड्युल भइरह, अहिले तयार भइसकेको छैन हनीमुनको प्लानहरू। त्यो तयार भए पनि अरूलाई भन्ने भन्ने कुरो हुँदैन होइन, सार्वजनिक गर्न पर्छ भन्ने छैन, म यो विषयमा बोलिनँ।
बोलिने मम्मी त्यसमाथि खुसी हुनुहुन्छ है?
खुसी छु।
अब ज्वाइँ आउँदै हुनुहुन्छ, करिब करिब आउने बेला हुन लाग्यो होला, किन ढिलो गर्नुभयो आज अलि?
हजुर हजुर। है अब बिहा भन्ने कुरो ढिलै त हुन्छ नि, अब त्यो भन्ने बित्तिकै त निस्केर हिँड्ने कुरो नि आउँदैन।
हो र?
दुलै पठाएर अरू दिदीबहिनी त आएनन्।
हजुर कति दिदी बहिनी?
हामी 4 दिदी बहिनी हो, एकजना दिदी, दुईवटा बहिनी अनि एउटा भाइ।
हजुर चाहिँ ए अब बिहे गर्न बाँकी छोरीहरू?
म माइली हो। 3जना, दुईवटा बहिनी एउटा भाइ बाँकी छ।
अझै ए जेठीको चाहिँ भइसक्यो, माइलीको सकियो अब होइन
हजुर भइसक्यो।
अनि साइली कान्छी अनि छोरो अझ छ हजुर धेरै नै।
है। तर माइली छोरी चाहिँ कस्तै जन्माउनु भएको छ त, सबै दर्शकले मन पराउने, गीत गाउने, जेरी वाचन गर्ने
अब आफ्नो भाग्य नि सदिना भाबीले लेखे भन्छन् हजुर। अब सदिना भाबीले राम्रै लेखिदिएर त होला हजुर, त्यही भन्छन् नि त्यो गीत गाउनेले सदिना भाबीले लेखेको भन्छन् नि त नि, त्यही लेखेरै होला।
है। ए
उहाँ चाहिँ मेरो हजुरबा हुनुहुन्छ, आदरणीय हजुरबा।
ए यसो नजिक आइदिनु
उहाँ एकदमै गोर्खामा जे जति कार्यक्रम हुन्छ कलाकार सेटल गर्नुहुन्छ। उहाँको पनि एउटा दुईवटा एल्बमहरू बजारमा छ। अब हजुरबालाई
ल। हजुर बा, नातिनीलाई कन्यादान दिन लाग्नु भएछ, हामी पनि त्यही भएर के कसो भनेर आएका, के भन्नुहुन्छ त?
हजुर भन्नुहोस्। हो हजुर।
हेर्नुहोस् नातिनी राम्री भयो निसन्देह
अब नातिनीलाई मैले सानैदेखि हामीले हुर्काएको नातिनी, हामीले पढाएको। पछिल्लो पिरियडमा चाहिँ अब यता सहरतिर आएर चर्चाको शिखरमा पुग्न सफल भए चाहिँ हामी त्यसमा सन्तोष छ हामी परिवारै उनीप्रति हामी एकदम गौरव गर्छौँ।
है, खुसी हुनुहुन्छ।
हो एकदम।
केटाकेटीदेखि नै यस्तै तगडा हुनुहुन्थ्यो?
चञ्चले स्वभावको थियो, तपाईँको चाहिँ दिमाग ट्यालेन्ट थियो। अनि अब यो सङ्गीततिर घाँस गर्दा काट्न जाँदा पनि आफै गीत गुनगुनाइरहने, विभिन्न किसिमका चाहिँ गीतहरू गाउने गर्थ्यौँ। पछि एसएससी दिएर यता सहरतिर आएपछि उनको आफ्नै मेहनतले चाहिँ अहिले यो शिखरमा पुगिन् भन्ने जस्तो लाग्छ हामीलाई।
भाइ कहाँ गयो त खै?
ए मम्मी अनि छोरीले एकदम प्रगति गरेर आम्दानी गरेर पहिलोपटक ल्याएको उपहार याद छ? छोरीले दिएको उपहार के दिनुभएको थियो देखाइदिनु न आज।
छ लगाइराखेको छु। ए
ओहो, यस्तो राम्री पार्नलाई आजको दिन लाउनु भनेर ल्याइदिनु भएको रहेछ है।
होइन, सधैँलाई हो,
काम दियो नि आज।
सधैँलाई हो
ए के भन्छ यसलाई, नौगढी भन्छ होइन?
हजुर।
क्वार्टर गेडी अहिले।
ए ए उपहार पाउनु भएको थियो।
पाएको छु।
ए अरू के के उपहार पाउनु?
अब पाइएला नि, अब उसले कमाउँदै जान्छ, हामीले पनि पाइएला, पाइरहेको छौँ।
हामी पाइरहेको छौँ होइन। ए बुवा मम्मी एकदम खुसी हुनुहुँदो रहेछ। बुवासँग कुरा गरेँ मैले है, वास्तवमा सबै कुरा बुझ्न थाल्नु भएको रहेछ है।
हजुर।
आधुनिकता अहिले हजुरले अब आफैले खोजेर विवाह गर्ने कुरा पनि उहाँहरू बुझ्ने कुरा पनि कतिको गाह्रो पर्यो हजुरलाई बुझाउनलाई?
अब नबुझ्ने मान्छे भइदिएको भए गाह्रो हुन्थ्यो। हाम्रो बुवा आमा औपचारिक शिक्षा कम भए पनि बुझाइमा चाहिँ राम्रो हुनुहुन्छ, त्यही भएर त्यति विधि गाह्रो अप्ठ्यारो परेन। मेरो कान्छो हजुरबा आउनु भएको, अब हजुरबासँग
ए ल कान्छो हजुरलाई पनि नमस्कार,
एसआर क्याटरिङ लाइन कता
नमस्ते।
बधाई छ हजुरले छोरीले आज विवाह गर्दै हुनुहुन्छ
भनेर सोध त। एसआर
धन्यवाद।
होइन।
हस्पिटललाई
हजुरलाई जेरी बाजन सानो कान्छो हजुरबाको नगरौँ
अहिले नगरौँ, अहिले नगरौँ धेरै भएको छ।
कि हजुरले के भन्नुहुन्छ, डिमान्ड गर्नु पर्यो नातिनीलाई?
होइन, नानीकै अनुसार हुन्छ
मैले गीत गाइदिइसकेँ आज, मैले अघि गीत गाइदिइसकेँ।
आजको दिन त विशेष दिन, उहाँको मेमोरियल दिन होइन, कहिले नबिर्सिने दिन हो नि त यो त।
त्यो त एकदम हो।
मेरो हजुरबाहरू आफै गीत गाउनुहुन्छ, आफै गीत गाउनुहुन्छ।
ल गाइदिनुहोस् त ल छोरी त
यहाँ जति तपाईँले जति मान्छे हुनुहुन्छ यहाँ आधीभन्दा बढीले दोहोरी गीत गाउनुहुन्छ।
है,
हो हजुर।
मेरो दाइ हो, स्टार्टिङ चाहिँ मलाई आउँछ।
एउटा जेरी वाचन हजुरले गरिदिनु
हो मालपोत उहाँ पुग्नु पर्दैन,
मलाई जेरी वाचन त आउँदैन।
कसलाई आउँछ?
यसो तल
लगातार नाच्नुहुन्छ।
दाइले चाहिँ दोहोरी गीत सम्बन्धी चाहिँ दाइलाई आउँछ, दाइले गर्नुहुन्छ। उहाँ चाहिँ दोहोरी गायक नै हुनुहुन्छ, एल्बम नै निकाल्नु भएको थियो
के त्यो अर्ने बित्तिकै फोन गर न।
ए तपाईँहरू प्रायः सबै परिवारै।
लगभग।
हजुर एकपल्ट यता आइदिनु पर्यो।
ए हजुर हजुर।
म चाहिँ हजुरबाको त्यो कपाल फुल्दानी भन्ने गीत सुनाउनु पर्यो।
जेरी वाचन चाहिँ हजुरले सहयोग गरिदिनु पर्यो स्टार्टिङ गरेर, अन्त आइहाल्छ कुराकानी।
चेरी वाचन भन्नाले अब नानीले
एउटा भाका
त्यो मेरो भाका होइन, हजुरबाको आफ्नै गीत छ, त्यही छ।
भाका मिलाइदिनु न, आफ्नै भाका पनि हुन्छ।
ए मैले त 2064 सालमा चाहिँ म यो माओवादीको द्वन्द्वमा परेर चाहिँ काठमाडौँ आएको थिएँ।
मिना
अनि सङ्गीतसँग प्रेम गर्ने मान्छे भएको कारणले मैले मेरो कपाल पनि करिब करिब फुल्न सुरु गरेको थियो।
आउने बेला भन, म लोकेसन पठाइदिन्छु।
अनि प्रेमसँग जोडिने गरेर चाहिँ कपाल फुल्दा नि किन पछि लागेको लागेछौ मैले भुल्दा नि भन्ने एल्बम बजारमा निकालेको थिएँ मैले।
ल ल गाइदिनु त, सम्झना हुन्छ।
ए गीतै गाउने,
एउटा सानो टुक्का
अलिक गीत गाउनु चाहिँ अप्ठ्यारो लाग्छ। नातिनीको बिहे फेरि के के गीत गायो।
नातिनीले सहयोग गरिदिइहाल्छ नि, सुरु गर्नु न। ल सुरु गर्नु थोरै।
हजुर।
ए परिवारहरूले अब त्यसो नगरौँ त भने अब यो कन्जर्भेटिभतिर पनि लाग्नुपर्छ होला जस्तो लाग्छ मलाई।
मान्न पर्यो नि, गीतै चाहिँ नभनौँ होला।
गीतै चाहिँ नभन्ने कि भन्ने कुरा गर्छ।
सिरियसली दिनु हो नि त, किन आफ्नो
ल ठिक जेरीजी, अब के छ त, अब बेहुला आउनु लाग्नु भएको छ, केही छ भन्नुपर्ने
त्यो ब्यागमा हाल।
अब जे होस् हाम्रो यो वैवाहिक कार्यक्रममा आएर हाम्रो दर्शक श्रोताहरूलाई प्रत्यक्ष यो जुन भिडियो बनाएर तपाईँले देखाउनु भएको छ त्यसको लागि धन्यवाद।
अहिले?
अब आइसक्नुभयो, खानाहरू रेडी हुँदैछ, खाएर मात्र यो भोज खाएर सामेल भएर जानु होला।
हस्, thank you ल, शुभकामना छ।
हस्, धन्यवाद।